नुवाकोट जिल्लाको दरबार एरियाबाट गाडीमा 15 मिनेटको बाटो हिँडिसकेपछि भ्यू टावर पुगिन्छ। यस भ्यू टावरबाट देखिने विभिन्न रमणीय स्थलहरू तल कोलानी बजार, त्रिशुली बजार, बट्टर बजार, देवीघाट, ढिकुरेको हाट र माथि चौकदे, लच्याङ र नुवाकोट जिल्लाको विभिन्न ठाउँहरू देख्न सकिन्छ। यस ठाउँमा भविष्यमा टुरिस्ट सेन्टर हुने धेरै सम्भावनाहरू छन्। यस टावरभन्दा तल पृथ्वीनारायण शाहले बनाएको साततले दरबार पनि देख्न सक्नुहुन्छ। र यस दरबारको नजिकै भैरवीको मन्दिर पनि रहेको छन्। यस भैरवी मन्दिर दर्शन गर्नका लागि टाढा टाढाबाट पनि भक्तजनहरू आउने गर्दछन्। यस मन्दिरमा वैशाख पूर्णिमाको दिन ठुलो मेला पनि लाग्ने गर्दछन्। आज हामी यस भ्यू टावरमा गएर विभिन्न ठाउँहरूको अवलोकन गरी फर्किने क्रममा यो भिडियो बनाउँदैछु। तपाईहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँसम्म आएर आनन्दको महसुस लिन सक्नुहुन्छ। निकै रमाइलो र हेर्न लायक पनि रहेको छ। यस दरबारबाट 5 मिनेटको यात्रा तल गरिसकेपछि जिपलाइन पनि खेल्न र हेर्न सक्नुहुन्छ। जिपलाइनका वरिपरि विभिन्न थरीका रेस्टुरेन्टहरू पनि देख्न सकिन्छ। त्यस रेस्टुरेन्टमा गएर विभिन्न प्रकारका भोजन नास्ताहरू पनि गर्न सकिन्छ। नुवाकोट जिल्लामा यस्तो ठाउँहरू धेरै ठाउँमा रहेको छन्। यो त एक ठाउँको सिनारी मात्रै हो। तपाईहरू पनि अरू अरू ठाउँमा गएर पनि आनन्द र घुम्न सक्नुहुन्छ। भ्यू टावरभन्दा तल यो बर्खाको टाइम भएर होला अलिकति बाटो बिग्रेको रहेछ। यो बाटो बिग्रेको ठाउँबाट अलिकति तल यो गाडी राखेर हामी चाहिँ माथि गएका थियौँ। यो फर्किने क्रममा हामी यहाँ आइपुग्न लागेको छौँ। बाटो बिग्रेको कारणले गर्दा गाडी यहाँ राखेर हामी चाहिँ माथि गएका थियौँ। अब हामी त्यस ठाउँमा पुगिसकेपछि गाडीमा जानेछौँ र यो हिउँदो लागिसकेपछि अब यहाँ बाटोहरू पनि बनाउँदैछन्, बनाउने क्रमहरू जारी छ। अब हामी तल आइपुगिसकेका छौँ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यो भिडियो हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। हवस् त, नमस्ते।